वाउ, जस्ट डिभोर्स लेखिदिएको रहेछ नि त, तर फेरि दामी। र स्वागत छ तपाईँहरूलाई आजको ब्लगमा। हामी सबै उनैको, क्रुसलाई हेरौँ, क्रुसलाई हेरौँ, हामी सबै। यहाँ वार भन्छ है, सबै आफ्नो आफ्नो तालमा गइरहेको छ, केही छैन यहाँ, वार जस्तो केही छैन। एकछिन बज्छ, बङ्करमा जानुपर्छ, निस्किनुपर्छ, आउनुपर्छ। यो बसहरू चलि नै रहेको छ। म पनि नाच्दैछु मजाले।
म पनि नाच्दैछु मजाले।
भजन सुन्दैछु मैले, डान्स पनि गर्दैछु। आकाश, म यो बिल्डिङमा टपमा भए है, यहाँबाट मैले भिडियो गर्दैछु, कस्तो देख्थ्यो होला? हेर्नुहुन्छ तपाईँहरू? पर्खिनुहोस् ल, 3, 2, 1, गो। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै, धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तमा। भिडियो गरिरहेको छु तपाईँहरू समक्षमा। हेर्नुहोस् न भ्यू कति दामी छ है। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको छ। हजुरहरू सबैजनालाई जय मसीह। अनि आजको ब्लगलाई मैले यहाँबाट स्टार्ट गरिरहेको छु र मैले डेली भिडियोहरू हालिरहेको छु है, किन भन्दाखेरि चाहिँ एउटा मेमोरिजको लागि, र तपाईँहरू कतिजनाले मन पराइदिनुहुन्छ, धन्यवाद। अब चाहिँ मेरो ब्रेक हो नि त, 2 आवर्सको ब्रेक हो, तर मैले 1 आवर्स चाहिँ अहिले रुममै बिताइसकेँ है, फोनहरू चलाएर, एकछिन ढल्केर है। अनि अब चाहिँ मेरो 1 आवर छ मेरो हातमा। अनि यो बिल्डिङको पल्लोपट्टि चाहिँ म गएको छुइनँ नि त, अब चाहिँ त्यो एक्सप्लोर गरौँ भनेको त्यहाँनिर जाँदैछु हो। र यस्तै छ इजरायलको घामसाम सबै राम्रो भइरहेको छ। अहिले वारले गर्दा अलिकति शान्त नै छ माहौल, शून्य भइरहेको छ, तर पनि केही छैन, यो वार थामिन्छ, अब रोकिन्छ। म घोषणा गर्छु यीशुको नाममा, यो वारहरू सबै बन्द हुन्छ। अनि यस्तो छ आकाशहरू चाहिँ। हिँड्दैछु म, थाकेको छुइनँ। के बिर्सेँ, के बिर्सेँ जस्तो लाग्दै थियो, खाली लाग्दै थियो। भरे त मैले यहाँनिर वाचै बिर्सेछु, घडी नै लाउनु बिर्सेछु नि त मैले हो। त्यहाँ चाहिँ खाली लागिरहेको छ, यस्तो दामी छ भ्यू चाहिँ। यति देख्नु पायो भने पनि है कति रिल्याक्स हुन्छ। कतिजनाको त बिचरा 2 आवर्सको ब्रेक पनि पाउँदैन है, तर अब हाम्रो राइट्समा चाहिँ, कन्ट्र्याक्टमा चाहिँ पाउँछ नि त, तर कति फ्यामिलीले चाहिँ दिँदैन हो। अन्त घरको घरमै भित्रको भित्र अब कस्तो हुन्छ होइन, कस्तो चाहिँ हुन्छ अब एउटै घरमा भित्रको भित्रै बसिरहँदा 24 घन्टा। तर अब यसरी 2 घन्टाको ब्रेकमा निस्किनु पाउँदा चाहिँ एकदमै आनन्द लाग्छ क्या। अब म यता जानु कि यता जानु कि यता जानु? Where should I go? कतापट्टि जानु? यतापट्टि जाइदिन्छु ल, मजाले जाँदैछु। घामले चाहिँ तर यहाँनिर टाउको दुखिरहेको छ, घाम चाहिँ डरलाग्दो लागिरहेको छ नि त। तर पनि म कहाँ चाहिँ गएको हो मलाई नै थाहा छैन।
कहाँ चाहिँ गएको हो मलाई नै थाहा छैन।
घुम्नुपर्छ यसरी, जहाँ त पुग्छ पुग्छ। अहिले बिर्स्यो भने लोकेसन टक्कै हेऱ्यो, तर म बिर्सिँदिनँ। म एउटा त्यो ठुलो बिल्डिङ अघि देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो बिल्डिङलाई हेर्नुपर्छ, आइपुगिहाल्छ। यो छ नि, यो पछिको यो बिल्डिङको पछाडिपट्टि हो नि त मेरो चाहिँ। घाम जोड लाग्यो नि हौ। क्या दामी गाडी हेर्नुहोस् ल। वाउ, जस्ट डिभोर्स लेखिदिएको रहेछ नि त, तर फेरि दामी। म चाहिँ यस्तो जग्गामा आइपुगेँ, कहाँबाट आइपुगेँ केही थाहा छैन हो। यहाँ चाहिँ आइपुगेँ म यस्तो जग्गामा। यो अघिको मैले भनेको बिल्डिङ त्यो हो, यो यस्तो छ। यहाँ चाहिँ आइपुगेको छु म भ्लगिङ गर्दै। यहाँ राम्रो रहेछ यो जग्गा। अब म टक्कै यहाँ बसेर मजाले आराम गर्छु। यस्तै छ है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। चराहरू क्या दामी दामी। यिनीहरूको लाइफ पनि ठिकै छ एक प्रकारले हेऱ्यो भने। न त यिनीहरू अब के लगाऊँ भनेर सुर्ताउँछ, न के खाऊँ भनेर सुर्ताउँछ। खाइ नै रहेको छ खानु। ल, तपाईँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। आजको भ्लगलाई यतिमै राख्नेछु। Thank you.